Hello, welcome to Sister Vlog. हजुरहरूलाई स्वागत छ सिस्टर ब्लगमा। धेरै दिनपछि म हजुरहरूलाई स्वागत गर्दैछु। किन होला भन्दाखेरि म पनि हल्का बिजी थिएँ, त्यही भएर म आफ्नो डेली भ्लग राख्न नपाएको। अनि आज चाहिँ मैले टाइम पाएर भ्लग राख्दैछु, हेरिदिनु होला। अनि यो भिडियो चाहिँ के सम्बन्धी हो भनेपछि मेकअप सम्बन्धी। म चाहिँ मेकअप सिक्दैछु, फुल ब्युटी कोर्स मतलब मेकअप कोर्स सिक्दैछु। अनि आज चाहिँ हाम्रो फाउन्डेसन बेस मेकअप थियो। अनि म चाहिँ आफ्नै सेल्फ आफैले गरेर आएको यो मेकअप कस्तो लाग्छ? राम्रो लाग्छ हजुरहरूलाई? एकदम ग्लसी ग्लसी चम्केछु होला आज, होइन? यो मेकअप चाहिँ म आफै सेल्फ आफैले नै गरेको हो। अनि यो अब यो भिडियो पछि मैले चाहिँ म्यामले आज सिकाउनु भएको फाउन्डेसन बेस मेकअप हजुरले हेर्नुहोला। म चाहिँ थोरै थोरै क्लिपहरू बनाएको छु, यदि तपाईँहरूलाई पनि चाहिन्छ भने हेर्नुहोला, सिक्नुहोला। त्यस्तरी डिटेलली चाहिँ मैले राखेको छैन, जस्ट आफ्नो पछि सम्झना हुन्छ भनेर मात्रै क्लिप क्लिप थोरै थोरै त्यो क्लिप खिचेको छु। अनि म चाहिँ त्यसपछि यो म्यामले सिकाउनु भएको क्लिप सकेपछि, भिडियो सकेपछि म लास्टमा चाहिँ मेरो फुल मेकअप मैले भिडियो चाहिँ गरेको छैन, क्लिप क्लिप मेरो आफूले गरेको चाहिँ फुल मेकअप गरेर अनि फोटो भिडियो गरेको छु। त्यो भिडियो चाहिँ फेरि मैले लास्टमा हालिदिन्छु। मिक्स म्याक्स भएको छ, त्यही पनि केही पनि छैन, हेरिदिनु होला अनि माया गरिदिनु होला अनि मन परेमा चाहिँ कमेन्ट डाउन गरिदिनु होला। Okay, bye bye, thank you.
Powder बेसमै गर्छौँ है, लिक्विड बेसमा चाहिँ गर्दैनौँ, पाउडर बेसमै गर्छौँ। मैले चाहिँ हाफ मात्र गर्छु है।
ए, हाफ मात्र गर्नुहुन्छ?
अनि डेमोमा हाफ मात्र एकजनाले गरिदिनु। मजाले गर्दाखेरि क्लिन गर्नुहुन्थ्यो नि होइन, हामीले चाहिँ सुरुमै गर्न नि मिल्यो क्या। अब चाहिँ मजाले पहिले फुल फेसै क्लिन गर्ने।
क्लिन गर्ने, मोइस्चराइजर सबलाई, प्राइमर मोइस्चराइजर सब।
तपाईँले कटनमा राखेर गर्नु नि मिल्छ।
मिल्छ।
मिल्छ। म चाहिँ मेरो नि यस्तै गर्छु, अनि यतिकै गर्ने 2-3 सेकेन्ड चाहिँ हामीले यसलाई होल्ड गर्ने, एब्जर्ब गर्न दिने। अब तपाईँहरूले अब सेरमहरू युज गर्नुहुन्छ भने टोनर लगाइसकेपछि चाहिँ सेरमहरू युज गर्नु मिल्ने है। सेरमहरू लगाउने अनि त्यसपछि बल्ल मोइस्चराइजर।
टोनर ए, टोनर लगाएर सेरम लगाउने? ए,
पहिला सुरु हामीले त क्लिन गर्छौँ नि होइन, क्लिन गरिसकेपछि चाहिँ हामीले टोनर लगाउने, त्यसपछि सेरम अनि बल्ल मोइस्चराइजर है।
हजुर।
फाउन्डेसन भनेको त हाम्रो मेकअप फुल फेसमै गर्ने भयो नि त होइन, अब ठाउँ ठाउँमा लगाएको भए त भएन।
हजुर हजुर।
कन्ट्रोल गर्छ त भएन यहाँ।
भन्नु भन्नु।
तपाईँले कन्टुर चाहिँ सम्झिनु भयो कि
त्यही त।
प्राइमरहरू लगाइरहेको हुन्छ। अब यसमा त 3-4 लेयर त भइसक्छ नि त। अब हामीले सनस्क्रिन किन लगाउँछौँ?
यसरी पनि प्रोडक्टहरूमा पनि त आउँछ नि त सनस्क्रिन त, अनि प्रायः जसो प्रोडक्टमा एसपिएफ आएकै हुन्छ।
एसपिएफ आएको हुन्छ नि त होइन। सनस्क्रिन चाहिँ किन लगाउँछौँ? मिक्स गर्नु पऱ्यो है। हाम्रो फाउन्डेसन भनेको त आज किनेर ल्यायो, अब किनेर लिएर भने मतलब आजै बनायो आजै सकिन्छ त सकिँदैन नि त। यो त धेरै टाइमदेखि रिजर्भ भएर बसिरहेको हुन्छ नि त होइन। त्यही भएर चाहिँ हामीले मजाले मिक्स गर्नै पर्छ है।
ए, त्यो बबल न मिनिमा, ए त्यो नआओस्, नआउँदासम्म हामीले यो मिक्स गरिराख्ने।
नआओस् त्यसमा भनेको।
त्यस्तो हुन्छ क्या, फाउन्डेसन पनि त एक्टिभ हुन्छ नि त, अनि राम्रो आउँछ क्या ग्लो त्यसले।
ए
त्यो रिजर्भ भएर बसिरहेको हुन्छ नि त होइन। यो त धेरै टाइमदेखि हुन्छ। अब यत्तिकै लगाउँदाखेरि त भएन नि त। यसलाई चाहिँ मजाले मिक्स गरेर जुन यो बबलहरू फुटाउनु पर्यो अनि
Thank you.
हजुर।
बल्ल युज गर्ने है।
ए
हल्कासँग राख्ने है, फेरि यसरी राख्दाखेरि त पुरै घोच्छ नि, घोच्ने गरी चाहिँ नगर्ने, प्राइमर घोच्ने। फोन आयो।
हजुर।
लगाएर हामीले 50% ब्लेन्ड गर्छौँ नि होइन।
हजुर।
अनि त्यसपछि आएर ब्लेन्डरले चाहिँ धेरै होल्ड गरेर, धेरै होल्ड गरेर राख्नु भने ब्लेन्ड गर्ने गाह्रो पर्छ। अनि ब्लेन्डरले ब्लेन्ड गर्दा चाहिँ कहिले पनि नसोध्ने, यो ब्लेन्डर यसरी मजाले च्याप्ने पनि होइन, यसलाई चाहिँ हामीले जस्ट अड्याउने मात्रै है, अनि मजाले ट्याप गर्ने। यो चाहिँ धेरै होल्ड गरेर
के हुन्छ? क्र्याक हुन्छ?
राम्रोसँग ब्लेन्ड। प्रडक्ट तपाईँले युज गर्नु छ भने चाहिँ हामीले पाउडरले सेट गर्नुभन्दा अगाडि नै लगाउनु है, बुझ्नुभयो? अब चाहिँ हामी पाउडरले सेट गरिसकेपछि है, पाउडर लगाउनु त
अनि पाउडरवाला प्रडक्ट छ भने चाहिँ अनि भिजिबल हुन्छ म्याम ब्लस।
फेरि टचअप गर्ने त्यो पाउडरवाला प्रडक्टले।
अब जुन तपाईँले लिक्विड लगाउनुहुन्छ त्यो मजाले ब्लेन्ड हुन्छ नि होइन। लिक्विड प्रडक्ट अब यतिकै राख्नु भएको छ, यतिकै लिक्विड लगाउनु, लिक्विड ब्लसरै लगाउनु भयो होइन, त्यो त मजाले ब्लेन्ड हुन्छ नि लिक्विडमा लिक्विड होइन।
हजुर।
अनि त्यसपछि हामीले त यसले मजाले टचअप गर्छौँ होइन, सेट गराउँछौँ। सेट गराइसकेपछि त अलिकति लाइट भएको हुन्छ, हल्का मात्रै देखिरहेको हुन्छ नि होइन। हो, त्यसमाथि चाहिँ हामीले पाउडरले चाहिँ टचअप गर्नुपर्छ। पाउडर, ब्लसर, पाउडर, कन्टुर होइन ब्रन्जर, त्यसले चाहिँ टचअप गर्नै पर्छ कि
गर्नु पर्यो। त्यो एउटा भित्रबाट ग्लो आयो, माथिबाट टचअप मात्र।
धेरै लिएर नि होइन।
थोरै क्रिज बस्दो रहेछ, बनाइदिनुहोस्।
हो, यहाँबाट चाहिँ हामीले गाइडलाइन लिनु पऱ्यो है। यहाँबाट चाहिँ मजाले यसरी गाइडलाइन लिनु।
यहाँदेखिबाट ठ्याक्कै यहाँसम्म हुन्छ लिप्स।
होइन, यति मात्रै, हाफ मात्रै।
ए।
पुरै कहाँ गएको
यो चाहिँ हाम्रो चिकबोनमा बस्नु भयो नि त होइन, त्यही भएर। अब गर्नु छ नि, त्योभन्दा अगाडि चाहिँ धेरै लिएर नजाने, यस्तो त्यस्तै अलिकति झुक्लेको जस्तो हुन्छ कि है। त्यही भएर चाहिँ यसरी मजाले माथि माथि नै हल्का लगाउने,
मैले ब्लेन्ड गर्दा त यो माथि माथि लगाए पनि भयो।
त्यो बुझेन है उहाँको।
मतलब त्यतिकै छोडिहाल्नु देखिएन भन्नुभएको।
अँ अँ, त्यो त हो, तर अहिले लगाउँदा त्यति बुझेन।
ब्लस लगाए चाहिँ अलिक फिनिसिङ आउँछ होला नि।
यो अलिकति लाइट सेडमा छ नि होइन, ब्राउन पनि, अनि डार्कमा त छैन नि त।
यो पाउडर भयो होला। देख्यो भने त बाँच्छ हुन्छ।
देखेको छ हेर्नु, मजाले झुलिरहेको छ।
अँ,
यो तल नि आउनु भएन, बरु
माथि नै जाने।
सबै ड्याब ड्याब मोसनमै गर्ने होइन?
हल्का माथि माथि सोर्ने त हुँदै होइन। यसरी मजाले ब्लेन्ड गर्नु पऱ्यो है। अब तपाईँको होइन स्किन टोन अनुसार कसरी युज गर्ने भनेर यसमा त अब थरी थरी देखिरहेको छ नि होइन।
अँ, डिफ्रेन्ट कलर छ। अँ,
अब डार्क स्किन टोन छ भने डार्क टोनहरू लगाउनु पर्यो, जुन चाहिँ अलिकति डार्क टोनमा छ।
यो डार्क टोनमा डार्कै टोन लगाउनु पऱ्यो।
लाइटको
तपाईँले अब लाइट टोन लगाउनु भयो भने त सेतो फुस्रो देखिँदैन त डार्क टोनमा,
हो,
ओ ए ए ए
अनि डार्क टोन नै लगाउनु पर्यो। अब जुन मिडियम स्किन टोन छ
कपडा पनि त्यस्तै लाउनु पर्छ।
हो,
भने चाहिँ त्यसलाई चाहिँ हल्का मिडियम टोनकै लगाउने होइन। अब जुन अलिकति व्हाइट भनौँ न, व्हाइट स्किन टोन छ भने चाहिँ उहाँहरूलाई चाहिँ यस्तो पिङ्क पिङ्क अलिकति लाइट न्युड सेडहरू के तिनीहरू लगाउँदा पनि राम्रो देखिन्छ नि होइन। अब व्हाइट स्किन टोन छ अनि डार्क लगाउनु भयो भने सुहाउँछ
डार्क लगाइदियो भने
राम्रो हुँदैन।
त, कस्तो कालो देखिन्छ
अँ, सुहाउँदैन। अनि
कालो देखिन्छ,
नि होइन।
त्यही मैले त्यही सोध्न खोजेँ, मतलब डार्क स्किनमा चाहिँ यही यही कलर।
डार्कै लगाइदिने।
जुन चाहिँ अलिकति डार्क टोनमा छ त्यही नै लगाउने है, बुझ्नुभयो?
हस्।
बुझेँ।
अब चाहिँ हामीले ब्लस लगाउने, ब्लस लगाउँदा चाहिँ म चाहिँ उहाँहरूलाई यही नै लगाइदिन्छु ल। तपाईँहरूले चाहिँ अब ब्लस पनि डार्कमा यिनीहरू दुइटा मिक्स गरेर नि लगाउन मिल्दैन, डार्क स्किन टोन छ भने अलिकति
अब जस्तो एकदम कालो स्किन छ भने यही लाउने हो।
होइन, यो पनि लगाउँदा नि हुन्छ।
यो चाहिँ अलिकति लाइटमा
हो।
हेर्दा चाहिँ अलिकति डार्क जस्तो हो कि जस्तो देखिएको छ। यो अलिकति डार्क छ, यो छ अनि यो छ ल, सबभन्दा डार्क चाहिँ यो नै हो।
हजुर।
हामीले चाहिँ हल्का मिक्स गरेर लगाउनु पर्छ। यो चाहिँ अलिकति पिगमेन्टेड छ कि एकदमै, यो पनि मैले साइडबाट दिएको छु होइन, पुरै बित्ता पऱ्यो होइन, त्यही भएर एकैचोटि धेरै नलगाउनु पर्छ धेरै लगाउनु। अब हाइलाइटर लगाउँदा चाहिँ यहाँबाट है, यताबाट होइन कि ए हामीले ब्लस, सरी ब्लसर लगाउँदा चाहिँ हामीले यहाँनिर राख्ने पहिला यहाँबाट चाहिँ यसरी मजाले।
मैले बुझिनु पऱ्यो, कन्ट्रोल गरेको अनि प्लस बुझिनु पऱ्यो। छुट्टी
अब यो यसरी मजाले छुटिन नि भएन, यसलाई पनि मर्ज
त्यो छोरी लिएर पनि कति राम्रो नि।
हिजो
हेलमेट लगाउनु भयो अनि यसरी यो पुरै फाउन्डेसन साउन्डेसन लाएर, यो कन्सिलर लाएर लगाएर त के गर्नु?
कन्सिलर पनि छैन म्याम यहाँ।
कन्सिलर छ।
अर्को दिन सिकाउनुहुन्छ।
यो चाहिँ फाउन्डेसन बेस भयो, तपाईँहरूको कन्सिलर बेस पनि हुन्छ है त्यो चाहिँ।
होइन, मैले सोधेको त्यहीँनिर पाइन्छ भनेर।
एकैचोटि हुँदैन, अब मेकअप गरेर यसो।
कहाँ बेस अहिले पहिला सिक्नु पऱ्यो, त्यसपछि त्यो गर्छ। बेसै थाहा छैन, सिकेर के फाइदा?
हेर्नु त यो हाम्रो आउटर कर्नरसम्म हल्का ब्लेन्ड गर्दा अलिअलि अगाडि गएर केही भएन। अब तपाईँले अगाडिसम्मै लिएर जानुभयो भने ब्लेन्ड गर्दा त पुरै नोजै छुन्छ है। भयो, ब्लसर बुझ्नुभयो। हाम्रो ब्लसरसम्म चाहिँ मजाले मर्ज हुनु पऱ्यो, तर कन्टोरसम्म चाहिँ आउनु भएन। देखेको छ छैन?
छैन।
हल्का हल्का देखिएछ।
छैन, मैले देखिरहेको छु।
यताबाट देख्छ क्या, यताबाट देख्दैन।
ए, यताबाट
होइन, देखिएछ, यसरी देखिएछ।
होइन, देखेको छु।
साइनिङ आयो।
यताबाट देख्दैन भन्नु खोजेँ कि अब यताबाट देख्छु।
आएको छ कि छैन?
आछ, यहीँ देखिएछ त क्यामेरामा।
नोजमा चाहिँ हामीले यसरी यसरी नलगाउने हो, यसरी लगाउने अनि यसरी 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 साइडबाट लगाउने होइन।
लगाउँदै
अनि अर्को कहाँ भने मैले अप्पर लिप्समा है, अप्पर लिप्स भनेर अप्पर लिप्सभरि लगाउने होइन कि हाम्रो यो
अप्पर लिप्स।
अब लिप्सको
लिप्सलाई मात्र साइडमा है।
जोइनमा
हस्।
आएको छ टाइम।
हजुर, अच्छा।
अनि चिनमा बुझ्नु त भएको छ नि होइन कि छैन?
छ छ।
छ सोध्नु त।
क्यामेरामा त जलाइन देखेछ, क्यामेरामा जलाइन देखेछ, अनि देखेछ नि।
देखेको छैन है। अब चाहिँ अब यस्तो अब कसैको चाहिँ डबल चिन भएको छ भने चाहिँ त्यसलाई मजाले हामीले राउन्डमा गर्नु होइन।
यसलाई हामीले यहाँसम्म काट्ने कि यति मात्रै काट्ने?
अब डबल चिन छैन, हाम्रो जस्ट जलाइनलाई अलिकति सार्प देखाउनु छ भने चाहिँ हामीले यति मात्र हल्का कट गरिदिनु भयो क्या है।
साथमा
अब उहाँकोमा त पुरै राउन्ड गर्नुपर्छ त पर्दैन नि, उहाँकोलाई हल्का सार्प देखाउनु भने चाहिँ हामीले यहाँनिर हल्का टचअप मात्र गरिदिनु, पुरै राउन्ड चाहिँ घटिरहेको हुन्छ नि होइन, त्यसमा पनि हामीले मजाले टचअप गरिदिनु।
हजुर।
जुनै पनि केसमा
अब धेरै ठुलो फरहेड छ भने चाहिँ त्यसलाई हामीले कन्ट्रोलले नै कट गर्ने। अब सानो फरहेडमा पनि हामीले फाउन्डेसन लगाउँदा त छुट्टिरहेको हुन्छ नि होइन, हो त्यसमा चाहिँ हामीले जस्ट टचअप मात्र गरिदिउँ कि ब्रन्जरले नछुटियोस् भनेर चाहिँ।
हजुर, ब्रोन्जरले टचअप। म त त्यही त भन्छु, यो किन यहाँ लगाउँछन् भन्छु कि त गोरो मान्छे गोरो गराउने एक झन् लाएर त कालो किन गराउने हो त्यो सोच्थेँ कि म।
थोरै लगाएर है, धेरै पनि होइन, धेरै।
हस्।
अनि अब चाहिँ हामीले नोजमा गर्छौँ।
अनि म कति कमी लाउँछु।
नोजमा गर्दा पनि हामीले यसरी साइडबाटै लिने है। अब चाहिँ हामीले यो नोजमा गर्दाखेरि चाहिँ जुन यो हाम्रो ब्रोबोन हुन्छ नि होइन, यो ब्रोबोनलाई चाहिँ गाइड ब्रोबोन हामीले चाहिँ अस्ति देखाउँदा चाहिँ यहाँ देखाउने यहाँ पनि हुन्छ नि त होइन, हो त्यसलाई चाहिँ ब्रोबोन
ब्रोबन। हजुर हजुर,
जोडिने पार्ट क्या।
भन्ने। अब यहाँबाट चाहिँ हामीले गाइडलाइन लिने है, यसलाई चाहिँ यसरी सेप देखेको छ, देख्नु भयो भने तपाईँलाई सजिलै हुन्छ।
देखेछ।
अनि लिपस्टिक पनि लिपस्टिक ब्रसले नै लगाउनु, डाइरेक्ट यसरी लगाइदिने होइन है।
हस्।
यो चाहिँ पहिला मैले क्लिन गरेँ, त्यसपछि यसमा लिने। अब तपाईँहरूले चाहिँ यसरी साइडमा लिनुभयो भने भयो, मिक्सिङ प्यालेटमै लिएर गऱ्यो भने चाहिँ अलिकति प्रोफेसनल हुन्छ कि, नत्र चाहिँ म चाहिँ यहाँ लिएर गर्छु कि।
हजुर,
उनीहरूमा सजिलो है, यताउति केही पनि मिस भएन।
चाहिँ नजिकबाट हेर्नु।
पहिला चाहिँ हामी यो एम सेप छ नि होइन, बिचबाट चाहिँ गाइडलाइन लिने है, यसरी मजाले।
लाइनर।
सिधै तलसम्म।
यो चाहिँ हामीले गाइडलाइन लियौँ नि है।
हजुर।
अब चाहिँ हामीले एम सेप बनाउने है। मैले पफ यसरी राखेको छु,
मेकअप नबिग्रियोस् भनेर।
मेकअप नबिग्रियोस्। अब हाम्रो यहाँ त मजाले मेकअप राखिसकेको छ नि होइन, त्यो चाहिँ अब हाम्रो त हातभरि हेर्नु कति फोहोर छ है, सबै लगाएर हुन्छ, यता लागेको छ झन् थाहा नै हुँदैन।
हजुर।
त्यही भएर चाहिँ हामीले जहिले पनि मजाले पफ चाहिँ राख्ने है।
पछि फेरि टचअप गरिदिने त्यहाँबाट हटाएपछि।
यसरी मजाले गर्ने, पफ राख्न चाहिँ नबिर्सिने। पफ राख्दा पनि यसरी मजाले उल्टोपट्टि चाहिँ राख्ने, सबैजनाले यतापट्टि राख्नुहुन्छ नि त, फेरि पामको चाहिँ ब्याक साइडमा हुनु पऱ्यो यसरी है।
ए
सेप दिने हो।
यसले चाहिँ अब सकेसम्म चाहिँ हामीले तल तल लिएर आएर चाहिँ नबिगार्ने, यसले चाहिँ हल्का सार्प बनाउने क्या। गर्नु
हजुरको स्किनमा त टच भएको छैन, हाम्रो चाहिँ कति टच हुने त्यही हो टेन्सन।
स्मुथ भयो।
नर्मल रोक्नु ल।
यता हेर्नु त।
देख्यो,
आफ्नो।
गरेपछि
त्यही हाम्रो फाउन्डेसन बेस भयो।
कति राम्रो टेक्स्चर आएछ क्या। अहिले मेकअप जति ढिलो हुन्छ त्यति एब्जर्ब हुन्छ नि स्किनमा।
उता फर्काउनु त, यता।
स्किनमा कुनै चाहिँ एब्जर्ब गर्ने खालको भयो।
बिफोर आफ्टर
त्यही त अनि।
ल अब यसरी चाहिँ हामीले सेक गर्नै पर्यो है। कुनै पनि लिक्विड प्रडक्ट लिनुहुन्छ नि मजाले सेक गर्ने पहिला, अनि एकचोटि चाहिँ बाहिर यसरी स्प्रे गरी हेर्ने है।
घाँटी दुखेको क्या,
हजुर।
डाइरेक्ट गर्दा चाहिँ यो स्प्रे भनेको त बिग्रिन पनि सक्छ नि होइन, फेरि पिचिक्क आयो भने त यो त यहाँ मात्र
आएको छ कि छैन
क्याच।
बिग्रिन्छ।
हुन्छ, सबै बिग्रिन्छ। त्यही भएर बाहिर चाहिँ एकचोटि स्प्रे गर्ने। त्यसपछि चाहिँ हाम्रो चाहिँ आई मेकअप गर्नुभएको छ भने चाहिँ अब त्यो स्प्रे लगाएपछि त झन् क्र्याक हुने हुन्छ नि त, त्यसलाई चाहिँ मजाले आईलाई चाहिँ मजाले कभर गरेर अनि बल्ल स्प्रे गर्ने।
आईले कभर गर्दैन,
अहिले चाहिँ मैले आई मेकअप गरेको छैन, मैले चाहिँ आँखाहरू सबै यो क्र्याक भइसक्यो नि त होइन।
क्रिज भइसक्यो पुरै।
अब यति बेलामा चाहिँ हामीले अब कतै टचअप गर्नु छ, कतै मिलाउनु छ भने चाहिँ गरिसक्ने कि।
गरिहाल्नु पर्ने त्यसपछि।
अब कतै यता अब
ए यो फिक्सर लगाएपछि गर्न
अँ मिल्दैन, अघि नै सुने
मिल्दैन।
मिल्दैन,
होइन।
अब जुन अब यहाँनिर उहाँको यो क्रिज बसिरहेको थियो नि होइन, त्यसलाई मैले मजाले ब्लेन्ड गरेँ नि है।
बिर्सेँ।
यहाँ पनि सुनिरहेको
अघि फाउन्डेसनले टचअप गर्, ए फाउन्डेसनले कम्प्याक्ट पाउडरले टचअप गरिदिँदाखेरि हेर्नु त म्याच भएको छ नि होइन। अब चाहिँ हामी स्प्रे गर्ने ल। स्प्रे गर्दा चाहिँ अलिकति अब यो चाहिँ मैले हातमा गर्दैछु, त्यही भएर हातमा गर्ने।
माथिबाट।
यसरी सबैतिर जुन हामीले मेकअप लगाएको चाहिँ सबैतिर हुनु पर्यो है। अब एकछिन आँखा नहेर्नु ल।
ओल्छु फेरि। भयो, यति नै हो नि यसको।
हाम्रो चाहिँ हेर्नु त यो जुन ब्लसर छ त्यो चाहिँ अलिकति फेड हुन्छ कि, यो अलिकति वाटर बेसमा हुन्छ नि त, त्यही भएर चाहिँ हेर्नु त हल्का फेड भएको छ नि होइन, अघिको भन्दा अलिकति लाइट भएको छ नि, त्यही भएर चाहिँ अब धेरै लाग्यो भनेर चाहिँ नआत्तिने, किनकि हामीले फिक्सरहरू लगाइसकेपछि चाहिँ अलिकति कम नै हुन्छ है।
हस्।
फेरि एकदम धेरै लगाएर ब्लेन्ड गर्न नसक्ने चाहिँ नगर्ने, मजाले यसरी सुक्न दिने है। यो चाहिँ हाम्रो Foundation base सक्यो।
Okay, done.
भोलिबाट चाहिँ तपाईँहरूले फुल फेस गर्ने।
Thank you for watching.